भयो? तिमीले तीनवटा भन्यो भने लाज मान्ला चुप लागेर भनेको। ल म लाखौँ गर्छु, के भयो? कसैको जिन्दगीमा हार्म गर्दिन, कसैलाई त्यो समाजमा आउने विकृतिहरू फैलाउन म हजारौँ गर्छु। ल के भयो? ल भन न, आँट छ? हो नि, आँट हुनुपर्छ भाइ। होइन कि तिमीले चट्कन लाएर, तिमीले दबाएर तिम्रो श्रीमतीलाई घरभित्र कुच्याएर त्यो श्रीमतीले रुँदै त्यो घरभित्र चुक्कुल।
आयुशको ममिले लाइभमै आएर भनिन्, म अझै 3-4 वटा बिहे गर्न सक्छु, कसले के गर्न सक्छ भन्दै उनी आक्रोशित हुँदै लाइभमा बसेकी छिन्। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन भने नछुटाउनुहोला। हामी तपाईँमाझ यसरी नै नयाँ नयाँ भिडियोको साथमा आइरहेका छौँ। दर्शकवृन्द, केही समय अगाडिदेखि चर्चामा रहेकी आयुषकी मम्मी यति बेला फेरि चर्चामा रहेकी छिन्। कारण हो उनले फेसबुक लाइभमा आएर, टिकटक लाइभमा आएर आफूले अझै 3-4 वटा विवाह गर्न सक्ने भन्दै उनी आक्रोशित बनेकी छिन्। उनको छोरा आयुष सिंह ठकुरीले काठमाडौँमा घर किनेको भन्दै भिडियो सेयर गरेपछि उनी चर्चाको विषय बन्दै आएकी छिन्। विगत केही दिनदेखि उनी फेरि चर्चाको विषय बनिरहेकी छिन्। आयुषले आफ्नो मम्मीले आफ्नो श्रीमानको लागि सबै सम्पत्ति खर्चेको र आफूलाई केही नगरेको भन्दै चर्चा बटुलेपछि उनी फेरि विवादमा तानिएका छन्। दर्शकवृन्द, आयुषले यो सबै भनिसकेपछि भने उनी फेरि रिसाएर आफूले अझै 3-4 वटा विवाह गर्न सक्ने, कसले के गर्न सक्छ भन्दै उनी भिडियोमा देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, के साँच्चीकै उनले फेरि विवाह गर्न लागेकी हुन् त? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ।